सबै कुरा
अनि तर ठ्याक्कै आफूले चिनिहाल्दो रहेछ। अनि ल्याएको छु, त्यो मोहनलाई राख्ने रहेछ
सर, यो स्केचको बारेमा थोरै बताइदिनु न, यो के को लागि?
हजुर हजुर।
हजुर भनिदिनुहोस् सर।
यो खास हाम्रो एकाडेमीले गरेको आयोजना गरेको कार्यक्रम हो।
सर नमस्कार, हजुरको शुभ नाम?
हजुर नमस्कार, धन्यवाद। मेरो डी राम पाल्पाली, कलाकार, water colour artist.
D Ram Palpali
ए हजुरले बोलेको पनि स्पष्ट सुनिँदो रहेछ त्यहाँबाट बरु।
हजुर।
अनि सर यो यसको बारेमा अलिकति भनिदिनु न, स्केच गरिराख्नु भएको छ, अगाडि हाम्रो आदरणीय हरिवंश सरलाई राख्नु भएको छ।
हजुर हजुर। हजुर। उहाँको पोर्ट्रेट बनाउनु भनेको मेरो आफूले आफूलाई चाहिँ मेरो आफ्नो सौभाग्य हो होइन।
हजुर।
किन उहाँसँग पहिल्यैदेखि एउटा चाहिँ मेरो चाहिँ भेट्ने इच्छा पनि थियो, तर यहाँ भेट मात्रै भएन कि उहाँको चाहिँ लाइभ चाहिँ पोर्ट्रेट बनाउँदाखेरि मलाई एकदम खुसी को अनुभव फिल भइरहेको छ। अनि यो अहिले चाहिँ हाम्रो चाहिँ यो एकाडेमीले गरेको कार्यक्रम, अब पोर्ट्रेट कार्यक्रम, लाइभ पोर्ट्रेट कार्यक्रम, खास त यो चाहिँ 11 बजे, 11 गतेको कार्यक्रम हो।
हजुर।
अनि त्यति बेला चाहिँ नि अब सरको अलिकता व्यस्तताको कारणले गर्दा त्यति बेला चाहिँ नि अब समयको अभावको कारणले त्यति बेला चाहिँ गर्न सम्भव नभएको हुनाले त्यो कार्यक्रम आज भएको हो।
ए कतिजनाको बनिँदैछ यहाँ भन्नुहोस् त?
यो चाहिँ नि हाम्रो चाहिँ लगभग 11जना कतिजना होला होइन सर, 12जना होला।
11जनाको? 12जना।
हजुर।
कस्तो व्यक्तित्वहरूको चाहिँ बनाउँदै गर्नुभएको तपाईँले?
यो हाम्रो नेपालको चाहिँ एउटा चाहिँ ख्यातिप्राप्त सेलिब्रेटीहरूको चाहिँ नि अब बनाउनु त भन्ने हिसाबले चाहिँ हजुर हजुर, यो चाहिँ हजुर एकदम हजुर।
यो प्रतिष्ठानले नै गरेको, ललित कला प्रतिष्ठानले। हजुर, यो चाहिँ तपाईँहरूको यो मेमोरीको लागि अथवा एक्जिबिसनको लागि के को लागि?
यो चाहिँ नि हाम्रो यो च्यारिटीको लागि हो। यो चाहिँ नि जस्तै उहाँको जस्तै अब हामीले त्यो नि पोर्ट्रेट बनाइसकेपछि त्यो चाहिँ नि एक्जिबिसन हुन्छ, एक्जिबिसनपछि चाहिँ नि त्यसमा बिक्री भएको केही चाहिँ नि अब रकम चाहिँ नि एउटा च्यारिटी त्यसको लागि हो।
ओके
हजुर।
ओके, कति भयो यहाँ ठ्याक्क बस्नु भएको?
यहाँ लगभग भयो होला अब सुरु गरेर लगभग 1-1.5 घन्टा भयो, तर चाहिँ नि सरको अलिकति चाहिँ त्यो बाहिर इन्टरभ्यूको त्यो कार्यक्रम भएको हुनाले चाहिँ अलिकति ढिलो भयो, तर अहिले मैले सुरु गर्न थालेको भयो होला त्यस्तै आधा घन्टा भयो होला।
1.5। ए ओके, half an hour जतिको। अनि हजुर अगाडि हुनुहुन्छ होइन, अहिले पल्ल पुलुक्क हेर्नु पनि भयो, कतिको चित्त बुझ्यो हजुरको पिक्चर यो?
हजुर।
च्याउन मन लागिरहन्छ कि
ए हो।
कस्तो भयो के भयो भनेर। अब नराम्रो हुनु त कुरै भएन, उहाँ जस्तो अब प्रसिद्ध उहाँले बनाउनु भएको होइन।
होइन, यस्तो पनि हो फेरि चाहिँ उहाँको अगाडि बसेर काम गर्दाखेरि मलाई अलिकति त्यो डर एक किसिमको हुन्छ नि चाहिँ, यहाँ त मेरो त बेइज्जती होला पनि डर भइसक्यो।
हजुर, नर्भस भइरहेछ? ओ ओके,
अब एक किसिमको नर्भसको फिल भइरहेको छ होइन, तर चाहिँ अब त्यति साह्रो त नहोला, तर हल्का चाहिँ अलिकति हुन्छ, किनकि उहाँसँग धेरै अगाडिदेखि मैले हजुर एकदम एकदम अब उहाँसँग धेरै अगाडिदेखि मेरो त एक किसिमको त्यो भेट, उहाँलाई भेट्ने गफ गर्ने इच्छा थियो मेरो, तर चाहिँ एकदम अनि अहिले चाहिँ उहाँको चाहिँ अगाडि राखेर फोटो बनाउँदा मलाई यति खुसी लागिरहेको छ नि, त्यो खुसीले गर्दाखेरि पेन्टिङ बिग्रिला जस्तो भइसक्यो
बिग्रेला कि भन्ने पिर कि उहाँले गाली गर्नु होला कि भन्ने पिर? अहिले प्रत्यक्ष अगाडि राखेर स्केच बनाउनु परिरहेछ। ल्या
तर बिग्रिँदैन,
कति टाइम लाग्छ अब?
लाग्छ होला अझै होइन, कन्टिन्यू गर्ने भने त 2-3 घन्टा 4 घन्टा त लाग्छ, तर सरहरूको चाहिँ सायद अब बस्ने त्यतिको चाहिँ समय।
ओके, अब आधी घन्टा भइसकेछ सँगै बस्नु भएको होइन, अगाडि बस्नु भएको छ।
हजुर
एक त तपाईँको आइडल पर्सन होइन, भेट्न मन लागेको मान्छे अहिले सँगै राखेर यसरी गर्न पाउँदा भनेको सौभाग्य भनेर पनि भनिराख्नु भएको छ।
हजुर एकदम
सो यो छोटो समय भए पनि आधी घन्टाको अन्तरालमा तपाईँले
हजुर एकदम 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 हजुर।
हजुर,
सोच्नु भएको हरिवंश आचार्य र अहिले प्रत्यक्ष अगाडि पाउँदा चाहिँ के डिफ्रेन्ट पाउनुभयो?
होइन, उहाँको चाहिँ नि अब
म एक घन्टा जति बस्छु यहाँ।
उहाँको चाहिँ नि पहिले एउटा टेलिसिरियलहरू के के धेरै राख्ने चाहिँ
हजुर हजुर, एकदम हँसाउने,
नक्साल
उहाँको हँसाउने मात्रै भयो भने एउटा चाहिँ उहाँको हँसाउने मात्रै होइन, सन्देशमूलक पनि हुन्छ, त्यो हिसाबले पनि हेरिन्छ।
सन्देशमूलक पनि छ।
र चाहिँ नि अब उहाँको व्यक्तित्वको हिसाबले पनि अब धेरै अब उहाँको एक किसिमको छ नि अब
म अब अहिले त भ्याउँदैन, त्यही भएर एक घन्टा त अहिले भ्याउँदैन।
हजुर, ओहो,
व्यक्तित्व पनि धेरै माथि छ नि उहाँको, त्यो हिसाबले पनि कलाकार मात्रै होइन कि उहाँ एक किसिमको चाहिँ नि नेपालको चाहिँ नि मैले आफ्नो हिसाबले हेर्दाखेरि नेपालको उहाँहरू नै एक किसिमको हिरो पनि हो कि उहाँ चाहिँ नि,
तपाईँको गाडी छ भने मम्मीले जाँदै गर्नु भन न त्यहाँ। अलिकति त्यहाँ ज्वाइँहरूको गाडी छ नि, मम्मीले जानु
ओहो हो हो,
त्यो हिसाबले हेर्छु मैले चाहिँ नि।
कतिको फ्रेन्डली हुनुहुँदो रहेछ रियलमा चाहिँ?
होइन सर, यो कुरा
फ्रेन्डली त एकदम छु नि,
आफैले छु भन्दै हुनुहुन्छ।
हो नि।
मैले उहाँसँग कुरा गरेँ होइन, उहाँको चाहिँ प्रायः जसो मैले चाहिँ सिरियलहरू चाहिँ छुट्याएको छैन होइन, कुनै कुनै त छुट्यायो होला, त्यो चाहिँ गफ भइसकेको छ।
अहिले नजिक हुँदाखेरि तपाईँ नर्भस पनि हुनुभएको छ अहिले भनिराख्नु भएको छ होइन?
एकदम एकदम हल्का हल्का हजुर।
तपाईँलाई भित्रबाट भन्न मन लागेको कुरा भन्न नसकेको कुरा के छ भनिदिनुहोस् त।
होइन, अब त्यस्तो साह्रै भन्न नसक्ने त अब त्यस्तो त त्यो भित्र त्यो त्यसो भएन, तर एक किसिमको चाहिँ खुसी चाहिँ नि भएको छ, किनकि अब उहाँ जस्तो व्यक्तित्वको एक किसिमको मैले चाहिँ आफ्नो हातले चाहिँ पोर्ट्रेट बनाउनु पाउँदाखेरि मेरो चाहिँ खुसीको सीमा पनि छैन।
बा नर्भस भएर लुकेको छ कि भनेर नि। ओके ओके, हस्, ल गुड लक, राम्रोसँग बनाउनु होला है।
Thank you.
हस्, thank you so much.
अब मेरो दुई चारवटा कुरा चाहिँ नि हजुरको चाहिँ नि अब च्यानल मार्फत भन्न पाउँदा मलाई खुसी लागिरहेको छ। धन्यवाद तपाईँलाई है।
हस्, ओके, अब अलिकति म सरसँग जोडिन्छु। सरसँग मेरो एकदमै लामो समयपछि भेटघाट। अघि मैले गुनासो पनि पोखिसकेँ, सरले फोन उठाइराख्नु भएको थिएन। हुन त उहाँहरू बिजी पनि हुनुहुन्छ र अननोन नम्बरबाट आएपछि लगभग उठ्दैन होला फोन होइन, त्यो कारणले गर्दा पनि उठेन होला। अब चाहिँ म विश्वस्त छु, मेरो नम्बर सेभ गर्न लगाएको छु क्या म आफैले होइन, अब चाहिँ उठ्नेछ फोन। अनि सर अब यहाँ आधी घन्टा भइसकिसकेछ, तपाईँहरू भनेको एकदमै बिजी मान्छे, दौडधुप गरिराख्नुपर्ने मान्छे, आधी घन्टा यहाँ बस्दा चाहिँ दिमागमा के चलिरहेछ भन्नु त?
दिमागमा म जे काम गर्छु त्यो बेलामा त्यही मात्रै चल्छ। अहिले मेरो फोटो बनाइरहनु भएको छ, पोर्ट्रेट बनाइरहनु भएको छ हाम्रो आदरणीय डिआर पाल्पालजीले।
हजुर
होइन, आज मैले भन्नु
मैले चाहिँ सुने उहाँ एकदमै उहाँको प्रोफाइल एकदमै ठुलो छ। उहाँहरू चाहिँ अन्तर्राष्ट्रिय स्तरमा आफ्नो पेन्टिङहरू पोर्ट्रेटहरूको चाहिँ धेरै उहाँहरूको ख्याति रहेछ। हामीले नेपालीले राम्रोसँग चिन्न नसके पनि उहाँलाई चाहिँ संसारका धेरै यो पेसाका मान्छेहरूले चिन्नुहुन्छ होइन। अनि म उहाँ जस्तो मान्छेको हातबाट मेरो अनुहार बनाउँदै हुनुहुन्छ अहिले, मलाई गर्व लागेको छ। म अहिले केही पनि सोचिरहेको छैन, खालि मेरो फोटो बनिरहेछ। नराम्रो हुने त कुरै छैन, किनभने म मान्छे पनि राम्रै छु, ठिकै छु होइन। त्यसमाथि उहाँको जस्तो हातबाट बन्ने भनेपछि त म नराम्रो हुने त कुरै आएन, म ढुक्क भएर बसिरहेको छु।
ओके, कतिको प्राउड फिल हुन्छ सर? अब हुन त तपाईँहरूको योगदान हामीहरूले कम्पेयर गर्न सक्दैनौँ, महजोडी भन्ने बित्तिकै तपाईँहरूले दिनुभएको यो क्षेत्रको योगदान होइन, यो अतुलनीय छ क्या, हामीले केहीसँग कम्पेयरै गर्न सक्दैनौँ। तर पनि आज यसरी तपाईँहरूको स्केच अगाडि बनिराख्दा अथवा ठाउँ ठाउँमा तपाईँहरूलाई सम्मान गरिराख्दा कस्तो महसुस हुन्छ?
प्राउड भन्ने र गर्व भन्ने कुरा फरक हुन्छ होइन। म प्राउड गर्दिनँ, म गर्व गर्छु।
ओके
उहाँले यो एक त यो ललित कला, नेपाल ललित कला प्रतिष्ठानले चाहिँ यो पोर्ट्रेट बनाउनमा हामीलाई पनि छान्नुभएको, हामी त्यति योग्य रहेछौँ भन्ने कुरामा नै गर्व लागेको छ होइन। यो किनभने यो नेपालको यो एउटा गरिमामय संस्था हो। अनि यो संस्थाले हाम्रो पोर्ट्रेट बनाउनु भनेकोलाई हाम्रो लागि धेरै ठुलो कुरो हो, गर्व लागेको छ मलाई।
ओके, खुसी हुनुहुन्छ त्यस होइन?
हजुर,
कामहरू आज कति थियो नि, कता कता के के बित्यो भनेर दिमागमा तनाव चाहिँ भइरहेछ होला। अघि भाउजूको फोन आयो जस्तै लागिरहेको थियो।
होइन, भाउजूको छोराको फोन हो। त्यस्तो बिजी, त्यस्तो काम एकछिन फुर्सद नभए मान्छे पनि होइन म होइन, नहुने मान्छे पनि होइन। फुर्सदै छ अहिले, खासै त्यस्तो विधि धेरै काम छैन होइन। तर अब सब काम भए पनि छोडेर बस्नुपर्छ नि यस्तो टिममा त।
ए ओके, होइन, यो भनेको त अविस्मरणीय हो नि त होइन सर?
हजुर हजुर हजुर, मेरो आफ्नै शब्द होइन यो होइन, मैले पनि फेसबुकहरूमा यताउता देखेर बोल्ने सिलसिलामा साथी भनेको दुई प्रकारको साथी हुन्छन् रे।
ओके, तपाईँको त दुई टाइप साथीको कुरा।
एउटा साथी चाहिँ उखु जस्तो हुन्छ रे, जति चपायो उति गुलियो आउँछ। अनि अर्को साथी चाहिँ चप्पल जस्तो हुन्छ रे, पछाडिबाट छिटा हान्ने, अगाडिबाट चाहिँ खुट्टामा त्यसले संरक्षण पनि दिइराखेको हुन्छ, तर पछाडिबाट चाहिँ हिलो छ्यापी पनि राखेको हुन्छ होइन।
हजुर हजुर,
त्यस्तै दुई किसिमका साथी हुन्छन्। अनि मैले मदन दाईको किताब विमोचनको बेलामा बोलेको थिएँ यो। अनि मदन दाई चाहिँ मेरो लागि उखु जस्तै साथी हुनुहुन्छ, जति चपायो उति गुलियो हुनुहुन्छ भनेको थिएँ।
ओके,
त्यही सम्झिरहनु भएको छ बहिनीले, त्यही कुरा निकाल्नु भयो।
ए ओके, हुन्छ, हस् sir, thank you so much तपाईँको अमूल्य समयको लागि।
हस् बहिनी, हस् हस्, thank you, हस्।
यहाँ स्केच बनिरहेछ, तपाईँहरूले देख्न सक्नुहुन्छ। सरहरूले मेहनत गरेर बनाइराख्नु भएको छ। सरलाई थोरै म डिस्टर्ब गरौँ? नमस्कार सर, कति टाइम भयो ठ्याक्क मदन सरको बनाउन थाल्नु भएको?
हजुर। 20 मिनट आधी घन्टा भयो कि।
ओके, हजुरको शुभ नाम?
म कृष्ण गोपाल श्रेष्ठ।
ए ओके, 20 मिनटमा लगभग तपाईँले त झन्डै रेडी गरिसक्नुभयो होला।
हजुर। अब क्यारेक्टर चाहिँ आइसक्यो।
हजुर
यो पोर्ट्रेटमा चाहिँ पोर्ट्रेट चाहिँ विधा यस्तो गहन सबको विषय हो कि यो जति काम गरे नि यो अपूर्णै हुन्छ।
हजुर,
यसलाई अब एक दिनमा पनि भ्याउन सकिन्छ, एक हप्ता महिनौ दिन जसरी काम गरे नि हुन्छ। अब कति काम डिटेल गर्ने भन्नेमा डिपेन्ड हुन्छ।
ए ओके, कतिको ह्याप्पी हुनुहुन्छ आज एउटा लेजेन्ड कलाकारको यसरी स्केच बनाउँदै हुनुहुन्छ?
हजुर।
अलिकति नर्भस पनि छु भन्दै हुनुहुन्थ्यो अघि।
म फर्स्ट त मोडल बसेर ड्रइङ गर्दाखेरि चाहिँ म अलिकति आफैलाई नर्भस पनि भएँ। जहिले टिभीमा हेरेको अब आफूलाई मनपर्ने सेलिब्रेटीहरू है, अनि अब लाइभली काम गर्दाखेरि उहाँको त मैले दुईजनाकै हरिवंश मदनकृष्ण दुईजनाकै स्केचहरू ड्रइङ त्यो त गरिसकेको हो, तर लाइभली गर्न पाउँदा चाहिँ एकदम नर्भस अनि खुसी पनि फिल भइरहेछ।
ओके।
जुन चाहिँ अब फोटोबाट चाहिँ क्यारेक्टर मात्र आउँछ, तर लाइभमा चाहिँ स्वभाव आउँछ।
ओके।
जस्तै अब मदन सर जसरी बस्नु भएको छ त्यो शान्त स्वभाव भित्रबाट जे छ त्यो रिफ्लेक्ट हुन्छ।
के
एक्सप्रेसन भनेको अब जस्तो मान्छे स्वभाव छ, तपाईँ अलि रिसाहा छ भने रिसाहा देखिनुहुन्छ, शान्त छ भने शान्त देखिनुहुन्छ,
कस्तो लाग्यो त अहिले प्रत्यक्ष भेट्दाखेरि? रिसा हुनुहुँदो रहेछ कि शान्त हुनुहुँदो रहेछ?
एकदम शान्त भित्र एकदम यो हुन्छ नि तलाउ जस्तै एकदम स्थिर, गहिराई, त्यो सबै चिज भएको जस्तो त्यो फिल हुन्छ।
नभेट्दाखेरिको एक्सपेक्टेसन अहिले मिट भयो कि भएको छैन?
उहाँसँग त मैले भेट भएको छ यो प्रोग्रामहरूमा हुनुभयो, तर यसरी डाइरेक्टली चाहिँ यो पहिलो मौका हो।
ए ओके ओके ओके।
म जस्तो कन्फिडेन्स भए पनि अब लेजेन्डरी अगाडि चाहिँ नर्भस नै हुन्छ, तर काममा चाहिँ त्यो मलाई त्यो विश्वास छ कि म चाहिँ मैले सक्ने जति मेरो आउटपुट चाहिँ म निकाल्न सक्छु भन्ने।
ओ वाउ। बिग्रिँदैन भन्ने ढुक्क हुनुहुन्छ।
त्यो चाहिँ
एकदमै राम्रो पनि बनाइराख्नु भएको छ दर्शकबिन, यो तपाईँले देख्न सक्नुहुन्छ।
अब ठिकै छ। अब यो टाइम फ्रेम अनुसार कुछ क्यारेक्टर आएको छ। अब उहाँको स्वभाव त्यो जस्तो पर्सनालिटी हुनुहुन्छ त्यो मैले निकाल्न सक्नुभयो भने चाहिँ मेरो दक्षता पनि अलिकति निपुण हुन्छ भन्ने चाहिँ मलाई लाग्छ।
Okay, thank you so much.
हस्, welcome हुन्छ।
हस्, फोटो हेर्दै बनाउनु भएको
होइन, उहाँलाई हेरेको।
अनि त्यहाँ मोबाइलमा पनि बोकिराख्नु भएको छ र नि?
होइन, उहाँ चल्दाखेरि यहाँ हेर्ने उठाउने गरेको।
ए यताउता फर्किँदाखेरिको कुरा। कतिको गाह्रो हुन्छ यो खास बनाउँदाखेरि चाहिँ?
खासै त्यति धेरै गाह्रो त होइन, यो कामै भयो होइन, कामलाई गाह्रो भन्न त मिलेन।
होइन, त्यही पनि त अब हुन्छ नि, जेसुकैमा पनि सजिलो अप्ठ्यारो भन्ने कुरा त हुन्छ नि त होइन। देख्दा हामीलाई जति इजी छ, हामीले देख्दाखेरि त यो एउटा पेन्सिल बोक्नु भएको छ अनि यसो गरेर कोरिराख्नु भएको छ, त्यो त हामीले बच्चामा पनि गर्दै आएको, तर हामीले गर्दाखेरि यो फिनिसिङ आउँदैन, त्यो 100% हो। सो कतिको गाह्रो छ तपाईँहरूले यो काम गरिराख्दा चाहिँ?
धेरै गाह्रो त होइन, अब उहाँहरूलाई टिभीमा देखिराखेको अनि यहाँ लाइभ यसरी काम गर्न पर्दाखेरि चाहिँ अलिकति अप्ठ्यारो चाहिँ भएको हो।
हजुर।
तर पनि खासै अप्ठ्यारो चाहिँ हुनुहुन्न, उहाँहरू एकदम फ्रेन्डली हुनुहुँदो रहेछ।
पक्कै पनि, पक्कै पनि हास्य विधाको एकदम वरिष्ठ व्यक्तित्वहरू हुनुहुन्छ।
पक्कै पनि।
अघि एकछिन बस्दा बस्दै नै कतिपल्ट हाँसिसक्नु भयो होला होइन तपाईँहरू?
अँ अँ
जेस इन्जोय गरिराख्नु भएको छ होइन?
हजुर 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 हजुर।
कतिको पर्फेक्ट निक्लेला पिक्चर
निस्किन्छ निस्किन्छ।
हो? हुन्छ, हस्, thank you so much. हस् सर नमस्कार।
नमस्कार।
हजुर, कति टाइम भयो यहाँ ठ्याक्कै यसरी मूर्ति जसरी बस्नु भएको?
खै 22-23 मिनट कति भयो।
22-23 मिनट जति भयो। ललित कला प्रतिष्ठानले यो प्रोग्राम गर्नुभएको रहेछ, कस्तो महसुस भइरहेछ बुवा?
खुसी लागेको छ, खुसी लागेको छ।
खुसी हुनुहुन्छ? काम कति धेरै थियो होला होइन?
होइन, यो टाइम छुट्याएकै थिएँ मैले यो टाइमको लागि।
ए हजुर हजुर, अगाडिदेखि नै प्रिपेयर हुनुहुन्थ्यो।
अस्ति नै कुरा भइसकेको थियो, एक हप्ता अगाडि नै, दुई झन्डै 10-12 दिन अगाडि नै कुरा भएको थियो।
हजुरलाई यसरी बसिराख्दाखेरि गाह्रो त भएको छैन?
त्यो पार्किन्सनले ढाड अलिक कुप्रो कुप्रो भएको थियो होइन, अहिले सिधा बस्दा कम्मर सिधा होला जस्तो भइरहेछ,
हो, त्यही त भने। ए ओके, सिधा बसिराख्न चाहिँ अलि असहज भएको छैन हजुरलाई?
भएको छैन। अनि राम्रै आओस् भनेर अलि तन्केर बसिरहेको छु।
ए
अनुहार ठुसो पऱ्यो, ठुसो ठुसो पऱ्यो लेख्ला भनेर हाँसेर बसिरहेको छु।
ओके।
फोटो खिचेको एकछिन हाँसे पुग्छ, यसमा धेरै बेर हाँसिरहेको छु।
ए
गाला यसो नहाँस्न बिर्सिसक्यो हाँस्दा हाँस्दा।
ओके बुवा, अगाडि देखिराख्नु भएको छ पिक्चर होइन, कतिको सन्तुष्ट हुनुहुन्छ त्यहाँ बनाइराखेको पिक्चर आफ्नो?
त्यसो मैले बिचमा गएर हेरेँ, हेर्दाखेरि राम्रो ऐना हेरेको भएको छ, कागजको ऐना हेरेको छ, आफ्नो अनुहार दुरुस्त आएको छ।
हो हो, साँच्चीकै क्लियर छ।
उहाँहरूको दक्ष कलाकारहरू हुनुहुन्छ एकदम। यहाँको उहाँहरूको त अघि यहाँको बहिनीले भन्दै हुनुहुन्थ्यो, उहाँहरू त आफूले लेखेको पेन्टिङ मात्रै बेचेर घर बनाउनु भयो भनेर भन्दै थियो। भनेपछि प्रोफेसनली पनि उहाँहरू एकदम सक्सेस हुनुहुँदो रहेछ होइन। पेन्टिङ कति बिक्री होला के होला जस्तो अन्दाज हुँदैन सबैलाई।
हजुर हजुर हजुर।
पेन्टिङ भने राम्रो पेन्टिङ हो भने एकदम बिक्री पनि हुन्छ। उहाँहरूको पनि पेन्टिङ राख्नै नभ्याउने गरी बिक्री हुँदो रहेछ।
हजुर।
खुसी लागेको छ, उहाँहरूले मेरो फोटो लेख्दै हुनुहुन्छ, मेरो लागि खुसीको कुरा हो।
बुवा, यो खुसीको पलमा हामी फुलबुट्टे साडी सुन्छौँ, दुई लाइन प्लिज।
यत्रो मान्छेको अगाडि गीत गाउने के गर्ने
अनि हजुर त पब्लिकै अगाडि त हो नि, हजुरले पब्लिकै लागि त हो, सबै कोसेली होइन र बुवा?
हुन्छ।
ओके।
फुलबुट्टे सारी सपक पारी पछ्यौरी मलमलको, फुलबुट्टे सारी सपक पारी पछ्यौरी मलमलको, कौसीमा बसी तिमीले हेर्दा मन मेरो हलचल भो, कान्छीको केस फिजारिएछ मैकोरी बाटी गरिदेऊ कि, रेशमी चुल्ठो ओढाइ घुम्टो, रेशमी चुल्ठो ओढाइ घुम्टो, मायाको रङ्ग भरिदेऊ कि, मायाको रङ्ग भरिदेऊ कि।
हलचल भयो, भरिदिउँ कि। वाउ,
उहाँलाई डिस्टर्ब नहोस् भनेर सानो स्वरले गाएको,
ओके, कस्तो बाटो हुनुहुँदो रहेछ।
माइकले सुन्यो कि सुन्नु पऱ्यो,
कस्तो भाइरल भएको छ है बुवा यो गीत अहिले।
भाइरल भएको जस्तो लाग्यो मलाई पनि। 25 लाख पुग्न लागेछ
अनि कति धेरै मान्छेहरूले रुचाउनु भएको छ नि त यो गीत त, टिकटकमा उति नै भाइरल छ, यति राम्रो कमेन्ट छ। सोच्नु भएको थियो बुवा यति धेरै त्यो पिकअप हुन्छ, त्यो सङ यति धेरै जाला भनेर?
थिएन।
त्यो कन्सेप्ट कसरी आयो बुवा, त्यो गीत चाहिँ मैले गाउनुपर्छ भन्ने खालको कसरी आयो?
त्यो अस्ति त्यो मिलन नेवा बहिनीको गीतमा सम्मान प्रोग्राममा गएको थिएँ म, मुख्य अतिथि बोलाएको थियो होइन।
हजुर।
त्यहाँ एक त्यसै गाएर गाउँदाखेरि यसको सङ्गीतकार राजन राज भाइले ल अर्को भर्सन पनि आउँदैछ भने भनिहाल्यो, भनेपछि मलाई नै गाउनुको लागि भन्ने होला जस्तो लागेको थियो। दर्शकले ताली बजाइहाल्यो, आखिर भोलिपल्ट मलाई खबर गरिहाल्यो रेकर्डिङ हुन्छ भने म त सक्दिनँ, गाउन सक्दिनँ भनेर गाह्रो जस्तो लागेको थियो। प्रयास गरौँ नि त, अब सक्छु भनेर जाँदाखेरि सकेन भने बोर हुन्छ, म सक्दिनँ है भनेर केही सक्यो भने त राम्रै भन्यो, छिट्टा प्रयास हुन्छ भनेर गएको, ठिकै भयो, सकियो, गाउन सक्यो, धेरै राम्रो भयो।
धेरै राम्रो गयो, धेरैले माया साथ सपोर्ट दिइराख्नु भएको छ।
धेरैले यो उमेरमा यसरी गायो भनेर धेरै भनेको छ। कोही कोहीले त 80 वर्षको उमेरमा पनि यस्तो फुर्तीसँग गायो भए भनेर पनि लेखाएको छ कमेन्टमा, 10 वर्ष बढाइदिएछ एकदम।
10 वर्ष बढाइदिएछ नि। के भयो, सम्पूर्ण दर्शकहरूलाई के भन्न चाहनुहुन्छ हजुरको शुभचिन्तकहरूलाई?
के भन्नु अब, खोइ राम्रोसँग बस्नु होला,
फुलबुटे साडी सुन्नु होला,
फुलबुटे सारी सुन्नु होला, नाच्नु होला, टिकटक बनाउनु होला
नाच्नु होला। वाउ।
होइन, टिकटक बनाउनु होला, बनाइ पनि रहनु भएको छ सबैले। सबैलाई धेरै धेरै माया मेरो भन्न चाहन्छु, सबैबाट माया पाएको छु। जुन माया पाएरै यसो थुप्रो रोगहरूको बावजुद पनि म हाँसेर फुर्ती साथ हिँड्न सकिरहेको छु। अब आफ्नो काममा ध्यान दिनु होला, स्वास्थ्यको ख्याल गर्नुहोला सबैले। देशको राजनीतिक स्थिति भनेको यस्तै हो, हामी आफ्नो काम गर्दै जाउँ।
हस्, thank you so much.
Thank you.
Okay, नमस्कार, हजुरलाई स्वागत छ।
हजुर हजुर, धन्यवाद।
हजुर चाहिँ सुषमा राजभण्डारी होइन, नेपाल ललित कला प्रज्ञा प्रतिष्ठानको।
हजुर, प्राज्ञ चित्रकला विभागीय प्रमुख हो म।
ओके ओके, अहिले यो जुन यो आर्ट भइराखेको छ होइन, हाम्रो लेजेन्ड कलाकारहरूलाई राखेर बनाइराख्नु भएको रहेछ, एकदमै स्मुथली एकदमै राम्रोसँग बनाइ पनि राख्नु भएको छ।
हजुर हजुर हजुर।
यो विषयमा अलिकति प्रश्न पारिदिनुहोस् न, के को लागि हो यो, खास कसरी?
यो अस्ति 11 गते चाहिँ उद्घाटन भयो यो चित्रकला। नेपालमा विशिष्ट व्यक्तिहरू, जति पनि विशिष्ट व्यक्ति छन्, जहिले पनि राजनीतिको प्रधानमन्त्रीदेखि लिएर जहिले पनि पोर्ट्रेट बनाएको बनाइ भयो, तर विशिष्ट व्यक्तिहरूको आफै पैसा तिरेर पोर्ट्रेट बनाउनु, यो मुहार चित्र बनाउनु बाहेक उहाँहरूले कलाकार चिन्ने भयो भने ल एउटा बनाइदेऊ भनेपछि त्यसरी बनाउनु बाहेक कमै भइरहेछ।
हजुर।
अब इन्टरनेसनलमा चाहिँ कस्तो ट्रेन्ड छ भने इन्टरनेसनलमा चाहिँ कोही पनि अब भनौँ न कोही पनि कलाकारहरू भयो, फुटबल प्लेयरै भनौँ, जो पनि, अब मैले पुस्किन म्युजियममै यत्रो कलाकारहरूको पेन्टिङहरू देखेँ, त्यो कारण पनि मलाई चाहिँ एकदमै केही गरौँ भन्ने। अनि कुलपतिज्यूले पनि भन्नुभयो, एउटा कुलपतिज्यू पनि के के कर्माचार्यज्यू चाहिँ मुहार चित्रकै स्पेसलिस्ट हुनुहुन्छ, उहाँले पनि भन्नुभयो ल गरौँ त गरौँ भनेपछि अनि मैले यो एक हप्ताको चाहिँ महोत्सव जस्तो अब उहाँहरू जस्तो मदन दाई, हरिवंश दाई, सुरेन्द्र श्रेष्ठ दाईहरू जस्तो अरूले चाहिँ ल हामी आइदिन्छौँ ल, यत्रो बेर उहाँहरूको टाइमै नभएकोहरू पनि आज म गरिदिनु त्यो ल यो मुहार चित्र बनाउँछ आइदिन्छ भनेर इन्करेज। डिराम पालपाली जस्तो जो मान्छे चाहिँ पेन्टिङ गर्न फुर्सद छैन, त्यति त्यति पैसा आउँछ त्यो एउटा यसो चित्र कोऱ्यो कि, त्यस्तो मान्छेहरू यहाँबाट आएर कृष्णजी अब कान्तिपुरमा पनि भएको मान्छे त्यहाँबाट आएर क्याम्पस पढाउनुहुन्छ, फुर्सदै छैन हेर्नु, छोयो कि त्यो छापा भनिसकेका हुन्छ। यस्तो मान्छेहरू यहाँबाट खैजु भाइ भयो, मलाई उसको नाउँ मात्रै बिर्सिन्छ, असुराम खैजू भयो, पगबहादुर भयो, गजेन्द्रमान श्रेष्ठ पोर्ट्रेट जसले जसले स्पेसलिस्ट गर्छ। अब डिराम पालपाली भयो, सिजन राज भण्डारी भयो, सिजन राज भण्डारीको सुरेन्द्र वीर मालाको बनाएर पनि गइसक्नुभयो। अनि अम्बिका श्रेष्ठको बनाउँदैछ। यसरी चाहिँ कलाकार पनि पोर्ट्रेट स्पेसलिस्ट गर्ने अनि सेलिब्रेटीहरू तिनीहरूको चाहिँ एउटा माहौल गरेर चाहिँ यो एक्जिबिसन गरेर एउटा क्याटलग बनाएर किताब विमोचन गरेर पछि चाहिँ इन्टरनेसनल कम्पिटिसनमा पनि पठाइदिउँ भन्ने चाहिँ हाम्रो धारणा छ।
ओके, कतिजनाको बनाउँदै हुनुहुन्छ अहिले?
जम्मा 15 जना कलाकार, 11 जना चाहिँ ऊ छ,
ए ओके,
15 जना ऊ के विशिष्ट व्यक्तिहरू म नाउँ लिएर ल्याउँछु होला है। अम्बिका श्रेष्ठ होटेल द्वारिका, भद्रकुमारी घले वरिष्ठ, उहाँहरूको पोर्ट्रेट सकिसकेको छ, वरिष्ठ साहित्यकार र उहाँ त मन्त्रीज्यू नै पनि हुनुहुन्थ्यो, फुपू मन्त्रीज्यू। अनुराधा कोइरालाज्यू माइती नेपाल आज आउँदै हुनुहुन्थ्यो, उहाँको चाहिँ बिरामी हुनुभयो, ज्वरो आएकोले आउनु भएन। पृथ्वीबहादुर पाण्डे उहाँको बनाउँदै हुनुहुन्छ। सुरेन्द्र वीर मालाकारको सिजन राज भनेर बनाइसक्नु भएको छ। प्रदीप कुमार श्रेष्ठ पञ्चकन्या ग्रुपका उहाँको बनाउँदैछ।
ग्रुपका
अनि मदन कृष्ण श्रेष्ठ अहिले बनाउँदै हुनुहुन्छ वरिष्ठ कलाकार, उहाँको चाहिँ आलोक गुरुङ भन्ने पोखराबाट आएर पनि उहाँको बनाइसक्नु भएको छ।
कृष्णजी वरिष्ठ हास्य कलाकार। हजुर, वाउ,
आलोक गुरुङ चाहिँ टप पोर्ट्रेट गर्ने हुनुहुन्छ।
ओके ओके, हजुर
अनि हरिवंश आचार्यज्यूको स्पेसलिस्ट डिराम पालपालीज्यूलाई उहाँहरू दुईजना लक्की त लक्की नै हो।
है,
यस्तो राम्रो राम्रो कलाकार पर्छ भने मनिषा कोइरालाको ज्यूको चाहिँ कान्छा काजी पासीमाले पर्सि मनिषा कोइरालाज्यू आउनुहुन्छ अनि बनाउँदै हुनुहुन्छ।
ए ओके,
अनि त्यसै आङ छोइङ डोलमा
छोइङ डोल्मा, आनी छोइङ डोल्मा।
सिङ्गर र समाजसेवी हुनुहुन्छ। उहाँको चाहिँ पूजा महर्जन भन्ने जो चाहिँ क्याम्पस ललितकला क्याम्पसमा त्यही मुहार चित्र नै सिकाउने लेडिज एकजना पनि त चाहियो नि, उहाँले चाहिँ गर्दै हुनुहुन्छ।
हो, ए ओके ओके,
अनि सुरेन्द्र श्रेष्ठको चाहिँ अहिले गर्दै हुनुहुन्छ।
हजुर,
अनि बाबुराजा देउला भन्ने पनि टप आर्टिस्ट हुनुहुन्छ, उहाँको चाहिँ गरिसक्नु भएको छ, उहाँले गर्नु सक्नुभयो। उहाँले चाहिँ अहिले चाहिँ पगबहादुरजीले र गजेन्द्रजीले उहाँको गर्दै हुनुहुन्छ।
ओके
त्यसै गरिकन त्यति कलाकार छ
ओके। अब यो पोर्ट्रेटमा चाहिँ नेपालमा कतिको स्कोप छ खासमा? तपाईँहरू त यही क्षेत्रमा।
एकदमै नि। यसमा त कसैलाई एउटा ल मेरो बाउ डेड भयो मलाई भनौँ न ऊ के खेतान ग्रुप, खेतान ग्रुपको बडाबाजे बाउ यही साइजमा है पोर्ट्रेट।
हजुर हजुर,
तपाईँहरू खेतान ग्रुपमा राजेन्द्र खेतानको कोठामा गएर हेर्न जानुभयो। अनि ऊ के भन्छ उसको मोहन खेतान तिनजनाको त मैले पोर्ट्रेट बनाइदिइसकेको छ।
ओके
पोर्ट्रेटमा फेरि पैसा पनि आउँछ, पचासौँ हजार ल्याएको थिएँ, त्यसरी बनाइदिइसकेको छ।
है, ओके।
यसरी चाहिँ अर्डर दिन्छ अहिले। मैले त गणेश मानजीको बनाइरहेको छु, त्यहाँबाट पुष्पलाल साना प्रधान धेरैको बनाइरहेको छु, त्यही नेताहरूको मात्र धेरै।
सबैभन्दा महँगो चाहिँ कुन बनाउनु भएको छ हजुर?
मैले अहिलेसम्ममा 1 लाखमा एउटा पोर्ट्रेट बनाएको छु।
ए ओके, कसको बनाउनु भएको थियो?
मैले उसको के भन्छ यही मोहन गोपाल खेतानको।
कति टाइम लाग्छ म्याम?
ठेगानै हुँदैन है, अब हामी यहाँ एकाडेमीमा पनि आउनुपर्ने, मूल्य हुँदैन, त्यही कारणले अमूल्य।
हुनु त कलाको कहिले पनि मूल्य हुँदैन होइन, यो अमूल्य छ, त्यही पनि अब नर्मली हामी बाँच्नु त पऱ्यो नि त होइन,
अब हेर्नुहोस् न तपाईँहरूले लियोनार्डो भिन्ची 18औँ शताब्दीको मान्छे, उहाँले बनाएको मोनालिसा अहिले हेर्नु त, एकचोटि फ्रान्स जाँदा उसमा लुब्रा म्युजियम जाँदा त्यहाँ त भिरौँ भिर, के पेन्टिङ हेर्ने यत्रो पेन्टिङ छ जम्मा, त्यही मोनालिसा हेर्नु दौडिन्छ। पर्यटनको विकास हुन्छ। यो पर्यटनको विकासको लागि पनि हाम्रो सेलिब्रेटीहरू पनि भोलि बन्न सक्ला नि नेपालको। भोलि त हामी त एक साग खानलाई त्यही पैसाले पुग्छ, हामी गरिब भन्नै मिल्दैन। हाम्रो सगरमाथा छ, हाम्रो बुद्ध भगवान छ, यसरी त हामीले गर्न सकिन्छ कि। त्यही कारणले चाहिँ पर्यटनको विकासको लागि पनि यो कामहरू गरेको आवश्यक छ, एकदमै आवश्यक छ।
एकदमै आवश्यक छ। ओके, अब यसलाई अगाडि बढाउनको लागि के कस्तो प्रोजेक्टहरू चाहिँ तपाईँले अगाडि?
अब मैले अब यो एक्जिबिसन हुँदैछ अनि किताब एउटा एनालाइज अफ एब्स्ट्र्याक्ट पेन्टिङ भन्ने विमोचन हुँदैछ। त्यसमा चाहिँ मैले टुरिज्म बोर्डमा कुरा गरिसकेको छु। टुरिज्म बोर्डबाट अलिकति पैसा पायो भने चाहिँ यसको चाहिँ भव्य उद्घाटन गर्ने भर्खर मन्त्रीज्यूसँग कुरा भयो, पर्यटन मन्त्रीज्यूसँग कुरा भन्दा पर्यटन मन्त्रीज्यूले हुन्छ म उद्घाटन गरेर म आइदिन्छु भनेछ। अब आउनुहुन्छ होला सायद। म चाहिँ त्यो उद्घाटन मन्त्रीज्यूको टाइम लिएर म गरिदिने गरिरहेको छु।
ओके, हुन्छ, हस्, thank you so much ma'am.
Okay, welcome.
हस्।